हे सुस्त आउनु चौरमा मर्काउला, हे मर्कै पछि अनि घर फर्काउला, जाले रुमाल बैना, हे बैना परोटी खोलाना आज कोही छैन।
फर्काउँला जाले रुमाल बैना।
त्यस्तै छ क्या।
ए, यो गीत आएपछि चप्पल खाएको?
चप्पल खायो क्या। अब त्यो नेगेटिभ सम्झेर है त्यो होइन, त्यो अब भगटे लिएर आएको अनि परोटी लिएर आएको त्यो।
पाउरोटी लिएर आएको होइन? तिमीले चाहिँ त्यही भगटी र पाउरोटी प्रयोग गरेर भनेको, उनीहरूले चाहिँ गलत अर्थले बुझ्यो होइन?
हजुर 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 हजुर, त्यस्तै छ क्या।
अब तिमी त एकदमै सोझो हो, सोझोले त्यस्तो नराम्रो अर्थले त बनाएको थिएन होइन?
हजुर भनेपछि हजुर हजुर, गाली गरेँ।
जे देख्यो त्यही भनेको, उनीहरूले अर्कै तरिकाले सोचिदियो होइन? त्यसपछि साथी चाहिँ मुर्छा परेर हाँस्यो कि के गर्यो साथी?
साथी मोर्चा भएर हाँस्यो, त्यो भाग्यो।
ए भाग्यो।
हजुर
ए, गाउँछ भन्ने थाहै नहुने मान्छेले रातभरि दोहोरी गाइदियो भने त मान्छे गाउँले त चकित पर्छ नि होइन? कहिले पनि ननाचेको मान्छेले धुलो उड्ने गरेर नाचिदियो भने त मान्छे छक्कै पर्छ नि। त्यस्तै छक्कै पाऱ्यो क्या यो गाउँतिर तिमीले। सम्पूर्ण दर्शकवृन्दमा नमस्ते, म भुवन सिंह थापा। दर्शकवृन्द, आज विशेष प्रस्तुति लिएर आएको छु। दर्शकवृन्द, केही दिन अगाडि मात्रै मेरो युट्युब च्यानलबाट एउटा नयाँ लोकदोहोरी गीत सार्वजनिक भएको थियो, मुगलिन काटे खैरेनी। त्यही गीतको सर्जक नवलोक गायक तपाईँहरू सामु अतिथिको रूपमा, पाहुनाको रूपमा लिएर आएको छु, गायक लोकगायक तेजबहादुर थापा मगर। भाइ, स्वागत छ मेरो युट्युब च्यानलमा।
स्वागत। भुवन सिंह थापाको युट्युब च्यानल हेर्ने सबैजनालाई नमस्कार।
अनि भाइ के छ, सन्चै आरामै छ?
सन्चै छ, आरामै छ।
अनि अहिले गीतको प्रतिक्रिया कस्तो पाइरहेछ भाइ?
गीतको हेरिरह,
साथीभाइ आफन्तहरूले चाहिँ कस्तो भइरहेछ? गीत मन पऱ्यो परेन? पहिलो कुरो आफ्नो भिडियो आफैलाई मन पऱ्यो परेन, मैले बनाइदिएको भिडियो?
मन पराह, हेरिरह, बिस्तारै बिस्तारै गइरह बिचने।
दर्शकवृन्द, आजको यो सानो छोटो भाइसँगको अन्तर्वार्ता जस्तो छोटो भलाकुसारीमा भाइको साङ्गीतिक यात्रा, त्यसपछि भाइको पेसा, विभिन्न गतिविधि को बारेमा हामी कुरा गर्ने नै छौँ। दर्शकवृन्द, सबैभन्दा पहिले चाहिँ हामी एउटा भाइकै स्वरमा भाइकै नयाँ गीत मुगलिन काटे खैरेनी गाउने होइन त है?
हजुर, गाउने।
तपाईँहरू सामु भिडियो र स्टुडियोमा रेकर्ड गरेको स्वर त सुन्नुभयो, लाइभ गीत सुनाउन चाहन्छु। म सानो किबोर्ड बजाउँछु, भाइले गीत गाउनुहुन्छ।
ए तिमीलाई कतै केही भए भन, कहिले पनि नदुखाउ यो मन, मुगुलिन काटे खैरेनी, ए खैरेनी, यति राम्री मान्छेको याद आइरहने, केही भए भन, कहिले पनि नदुखाउ यो मन, मुकुलिन काटे खैरेनी, ए खैरेनी, यति राम्री मान्छेको याद आइरहने, खैरेनी, यति राम्री मान्छेको याद आइरहने।
मुगलिन काटे खैरेनी। यो गीत को शब्द लय कसको हो त? आफ्नै होइन?
आफ्नै हो,
कति भयो बनाएको गीतको सिर्जना गरेको, शब्द लेखेको, भाका बनाएको?
धेरै त भएन, 15-16 दिन होला, 20-25 दिन भयो होला।
ए, भर्खरै नयाँ सिर्जना गर्ने बित्तिकै रेकर्ड गरेर
हजुर,
बजारमा ल्याइहालेको होइन?
बजारमा ल्याएको।
ए दर्शकवृन्द, यो त भयो भर्खरै भाइले बजारमा लिएर आएको गीतको जानकारी। दर्शकवृन्द, अनि तिम्रो कति सालमा जन्मेको?
2041 साल 9 महिना 2 गते, 2041 साल 9 महिना 2 गते, तनहुँ अनि गाविस केशवटार, वार्ड नम्बर 4, हर्कपुर।
ठेगाना सहित भन्नु त पुरै परिचय। तर अहिले चाहिँ ब्यास नगरपालिका वार्ड नम्बर 14 हर्कपुर गाउँ है।
14। हजुर।
भाइको स्कुले जीवन कहाँ कहाँ कसरी बित्यो? कति क्लास?
स्कुले जीवन यहीँ हो, हाम्रो आफ्नै गाविसमा 8 पास हो।
ए, कति क्लाससम्म? जस्तै एक क्लासदेखि
अनि 1 क्लासदेखि 5सम्म चाहिँ गाउँमा र 6देखि 8 चाहिँ यहाँ।
ए 6देखि 8सम्म चाहिँ केशवटारमा।
हजुर
ए, अनि यो अहिले त गीत ठ्याक्कै एकैचोटि बजारमा आयो होइन?
हजुर
जस्तै हामीले त सोचेको पनि थिएन कि भाइले गीत गाउँछ भनेर के। हामी त तिन छक खायौँ के। अब दर्शकवृन्द, भाइ र मेरो गाउँ चाहिँ एउटै गाउँ लगभग, मेरो पुर्ख्यौली गाउँ र भाइको गाउँ एउटै हो। त्यस कारणले चाहिँ व्यक्तिगत जानकारी चाहिँ भाइको बारेमा मलाई पनि धेरै कुरा जानकारी छ। त्यति गाउने नाच्नेमा त्यति नसुनेको, एकैचोटि भाइले गीत गाएर अडियो फाइनल मलाई ल दाइ भिडियो बनाउनु पर्यो भन्दाखेरि चाहिँ म एकछिन अचम्मै लागेको थिएँ कि। अब कहिलेकाहीँ गीत गाउँछ भन्ने थाहै नहुने मान्छेले रातभरि दोहोरी गाइदियो भने त मान्छे गाउँले त चकित पर्छ नि, होइन? कहिले पनि ननाचेको मान्छेले बिहेमा मर्ने गरेर धुलो धुलो उड्ने गरेर नाचिदियो भने त मान्छे छक्कै पर्छ नि। त्यस्तै छक्कै पार्यो क्या यो गाउँतिर तिमीले। तिमीले यो गीत सङ्गीततिर चाहिँ कति वर्षको उमेरदेखितिरदेखि चाहिँ मन लागेको अथवा लगाव लागेको?
धेरै त भएन, जागिर खाएपछि त्यो जागिरको सिलसिलामा ड्युटी बस्दा अलिअलि गाउँथ्यो। 9-10 वर्ष जागिर पुग्दा त्यहाँबाट अलिअलि साथीहरूसँग यताउता गीत गाउँदा गाउँदा मन लाग्यो, रहर लाग्यो।
ए जागिर गर्दा भनेपछि मानौँ अलि पाको, अलिकति बढी उमेर भइसकेको रहेछ।
हजुर।
यो तिमी 8-9 क्लास पढ्ने बेलामा अथवा 17, 16, 17, 18, 19 वर्षको बेलामा चाहिँ यो गीततिर चाहिँ त्यति लगाव थिएन, रोदी सोधी गइएन,
थिएन त्यतिखेर, थिएन। रोदै गएँ नि कस्तो गीत गाउने त्यो हुन्थेन क्या।
गीत गाउने अथवा लिड गरेर दोहोरी गाउने ती भएन। अनि जस्तै मगरहरूको त कि त दोहोरी कि त रोदी कि त कौरा गीत हुन्छ नि त, कौरा सौरा चाहिँ नचाहिएन।
हजुर, हल्का हल्का चाहिँ नचाह्यो, अरू अरू पछि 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 लागेर पछि लागेर
ए पछि पछि लागेर अगाडि नै लिड गरेर ल जाम है भनेर त्यो गीत कौरा गीतमा गुरुले गीत निकाले जस्तो गरेर गाएर त हिँडेन।
खासै होइन, कहिले कहिले चाहिँ त्यो अलिअलि खाएको बेलामा चाहिँ उ गर्थ्यो।
ए अलिअलि सुर लागेको बेलामा चाहिँ निकालिन्थ्यो फाटाफुट्टा।
सुर बेला आएको बेलामा चाहिँ निकाल्थ्यो, फटाफट निकाल्थ्यो।
ए पछि अनि जागिरको सिलसिलामा बिस्तारै रुचि बढ्दै गयो होइन?
रुचि बढ्यो, सबै थाहा पायो।
ए भाइले जागिर चाहिँ के गर्यो?
Nepal army
Nepal army. अहिले पनि जारी छ कि पेन्सन निस्किसक्यो बाबु?
पेन्सन।
पेन्सन निस्किसक्यो?
अहिले भुपु भइसक्यो।
ए बुबु भइसक्यो। कति वर्ष गर्यो जागिर?
17 वर्ष 3 महिना।
17 वर्ष 3 महिना।
हजुर
ए अनि जागिरको बेलामा अलिकति बिस्तारै रुचि बढ्दै गयो भन्नुभएको थियो नि भाइले।
हजुर हजुर।
जागिर गर्दा गर्दा चाहिँ कसरी रुचि बढ्यो? प्रेरणाको स्रोत क्या एउटा हुन्छ नि प्रेरणा, कसैले देखेर हो कि कसैको देखेर हो कि फुर्सद बढी भएर हो कि अथवा के?
फुर्सद भएर होइन, कहिले तालिममा यताउता होइन जोक भन्ने गीत गाउने त्यस्तो गर्दा मलाई पनि मन लाग्यो, हाँसाउने मन लाग्ने त्यस्तै अलि हल्का हल्का बोल्न नजान्ने मान्छे अलिकति हाँस्थ्यो कि मान्छेहरू।
ए हो, ए हँसाउँथ्यो हल्का हल्का। ए गाउँतिर हुर्केको अनि खासै शुद्ध तरिकाले बोल्न नजान्ने होला।
हजुर, खस कुरा र मगर कुरा मिलाउँथ्यो, मिसाउने।
ए खस कुरा र नेपाली कुरा मिक्स भएर बोल्ने, बोल्दाखेरि हँसाउँछु भनेर त्यसरी बोलाइ होइन कि बोल्दै जाँदाखेरि त्यसरी निस्किन्थ्यो, साथीहरू त्यस्तै कुरामा हाँसिदिन्थ्यो।
हजुर हजुर हजुर।
ठिक छ ठिक छ। अनि गीततिर चाहिँ कसरी रुचि बढ्यो? त्यो त हँसाउने कुरा भएन।
गीततिर अब सुन्थ्यो, सुन्दा अब यति गर्न त मैले नै सक्छ कि भनेर मैले यसो कल्पना गरेँ कि सोच्यो। सोच्दा सोच्दा अब इच्छा त भएको पहिलेदेखि, अब यो केही कहिले के नमिल्ने कहिले के नमिल्ने त्यस्तै भयो नि त।
पछि बिस्तारै नेपाली सेनाको जागिर भनेपछि त अलिकति फुर्सद पनि हुने भयो होइन?
बिस्तारै बिस्तारै गर्दा मान्छे फुर्सद।
त्यस्तै माहौल होला होइन? त्यहाँ विभिन्न क्षेत्रको साथीभाइहरू थियो होला होइन?
हजुर हजुर।
को थियो एकदमै बेस्ट फ्रेन्ड? मतलब एउटा तपाईँ पल्टनमा हुन्छ नि, धेरै थियो।
बेस्ट फ्रेन्ड त धेरै थियो नि, सबै मिल्ने,
ए अरू के के गरेर चाहिँ हँसाइन्थ्यो साथीहरूलाई?
हँसाउने, अरूलाई साथीहरूलाई ख्यालठट्टा गर्ने, हाँसाउने यताउता गर्ने, अरू चाहिँ अब कहिले गीतलाई बिगार्ने त्यस्तै हँसाउँथ्यो, गीतलाई बिगारेर
गीतलाई बिगारेर गाइदिने, हँसाउने।
हँसाउने।
कुनै याद छ अहिले त्यो कसैको चलेको गीतलाई चाहिँ आफूले बिगारेर गाइन्छ नि केटाहरूलाई हँसाउनको लागि? ल एउटा सुनाइदिनु त यहाँ दर्शकवृन्दको लागि, अलि नलजाइकन एकदम ढुक्क मनले।
छ छन त अब छ छन त अब होइन, एउटा के भयो भने हामी पल्टनमा चाहिँ एउटै थियो, अब डाँडे फुर्के सलो भन्ने, डाँडे फुर्के सलो भन्ने अब यस्तै होइन, अब मैले
एकचोटि यो डढे फुर्के सल्लोको ओरिजिनल गीत गाइदेऊ त, त्यसपछि त्यसलाई बिगारेपछि कस्तो हुँदो रहेछ?
टुक्क मात्रै है।
थेगो मात्रै।
हे डाँडै फुर्के सलो मायाको गाउँ त चिने घर चिनै सकेन, वालो हो कि पल्लो, त्यही गीतले
मायाको गाउँ त चिन्नै सकेन वल्लो हो कि पल्लो। ओके, यो एकचोटि यो गायकको नाम थाहा छ?
याद भएन है।
कुलेन्द्र विक जस्तो लागेको थियो होइन?
कुलेन्द्र विक, कुलेन्द्र विक।
ओके, यसलाई चाहिँ कसरी बिगार्यो त भाइले?
हे चरीले
डाँडै सुरु डाँडै फुर्के सल्लो त भन्ने होला हैन?
होइन।
डाँडै फुर्के, ए यसलाई पनि चेन्ज हो?
होइन, डाँडे फुर्के सल्लो चरीले गुण त बनायो, अन्डा पर्न सकेन पेटमै रह्यो डल्लो। त्यस्तै त्यसो।
चरीले गुण त पार्न सकेन पेटमै रह्यो डल्लो हैन?
हजुर।
डाँडै फुर्के सल्लो, चरीले अन्डा पार्न सकेन रह्यो डल्लो।
हजुर, पेटमै हजुर। धेरै छ अब हैन।
यस्तै गीत सित गाउने क्रममा अरू कुनै त्यस्तो कुनै घटना छ बिर्सन नसकिने?
छ। एकचोटि नवलपरासीतिर जाँदा चाहिँ यस्तै भएको थियो क्या। अब चिनेको बहिनीहरू होइन, हामी चौरमा बसेको बेलामा चाहिँ मैले चाहिँ के भने के अरे उनीहरूले भगटेहरू अनि परोटीहरू लिएर आउँदै थियो।
ए केटीहरूले चाहिँ परोटीहरू भगटीहरू लिएर आएको थियो, लिएर आउँदै थियो,
लिएर आएको थियो। आउँदा चाहिँ के भयो भने हामी दुईजना थियो, दुईजनामा एकजना
दुईजनामा के आर्मी ड्रेसमै थियो कि सिभिलमा?
होइन, सिभिलमा थियो हामी। एकजना केटी आयो त्यहाँ है खाना भनेर। मैले चाहिँ जिस्काउँदा, त्यस्तो जिस्काउँदा चाहिँ मलाई चप्पल हाने क्या।
चप्पलै हानिदिएको? चप्पलै हानिदिएको छ गीत गाउँदा?
गीत गाउँदा फेरि। हजुर।
कसरी गीत गाएको थियो? के सटर टाइपको हान्दै थियो उनीहरूले?
अब चौरमा बोलाएको मैले चाहिँ चौरमा। अनि
कसरी गीत गाएको थियो सुनाइदियो त।
हे सुस्त आउनु चौरमा मर्काउला, हे मर्कै पछि अनि घर फर्काउला, जाले रुमाल बैना हे बैना परोटी खोला न आज कोही छैन। त्यस्तै छ क्या।
ए यो गीत आएपछि चप्पल खाएको?
चप्पल खायो क्या। त्यो नेगेटिभ सम्झेर है त्यो। होइन, त्यो अब भगटे लिएर आएको अनि
परोटी लिएर आएको तिमीले चाहिँ त्यही भगटी र परोटी प्रयोग गरेर भनेको, उनीहरूले चाहिँ गलत अर्थले बुझ्यो होइन?
लिएर आएको। हजुर, त्यस्तै छ क्या।
अब तिमी त एकदमै सोझो, सोझोले त्यस्तो नराम्रो अर्थले त बनाएको थिएन होइन?
हजुर,
जे देख्यो त्यही भनेको, उनीहरूले अर्कै तरिकाले सोचिदियो होइन?
हजुर, गाली गरे। त्यही भएर म त्यस्तोमा चाहिँ अब पछि पछि जिस्काइनँ क्या।
त्यसपछि डर लाग्यो।
हजुर।
ए तर त्यो केटीहरू बहिनीहरू चाहिँ चिनेको है किन नचिनेको?
चिनेको, त्यो त गाडीको लाइनमा हिँड्दा चिनेको, चिनेको हो। त्यही भएर।
त्यसपछि साथी चाहिँ मुर्छा परेर हाँस्यो कि के गर्यो साथी?
साथी मुर्छा परेर हाँस्यो, त्यो भाग्यो।
ए भाग्यो। ए गीत गाउने क्रममा चाहिँ भाइले सुनाउनु भयो गीतलाई उल्टो पाल्टो गीत गाएर चाहिँ। मनपर्ने गायक गायिका के के छ, को को हुनुहुन्छ?
गायिका त धेरै छ होइन। गायिका चाहिँ अब खेम सेन्चुरी पनि छ, भगवान भण्डारी छ, अनि सुनिता बुढाथोकी, धेरै छन्, धेरै छन् है।
भगवान भण्डारी,
तर आफूलाई मनमा बसेको चाहिँ तिनीहरू हो।
ल के अरे मनपर्ने गायकको एउटा गीत गुनगुनाइदिन्छु।
अब चाहिँ भगवान भण्डारी,
उसको एउटा सानो सुनाइदियो है।
उहाँको ल।
कुन गीत गाउँछ?
बिग्रियो चल पनि गाउन कि बिग्रियो चल
उहिलेको। दर्शकवृन्द, भाइको मनपर्ने गायक भगवान भण्डारीज्यू, अग्रज गायक, उहाँको चाहिँ गीत भाइले गाउँदै हुनुहुन्छ नि। मैले थोरै यो खासमा छोरीको किबोर्ड होइन, छोरीको पियानो यहाँ अलिअलि काम लागेको छ।
खासमा मलाई आउँदैन होला अलिअलि, प्रयास गर्छु। हे तिमी गाउँमा म नेपाल सहर, म नेपाल सहर, अधुरै भो निर्माया यो मनको रहर, बिग्र्यो चाल पानी यस्तै त रहेछ नि माया जल पानी। म नेपाल सहर, म नेपाल सहर, अधुरै भो निर्माया यो मनको रहर, बिग्र्यो चाल पानी यस्तै त रहेछ नि माया जल पानी, यस्तै त रहेछ नि माया जल पानी।
एकदम मिठो रहेछ ल। धन्यवाद भगवान भण्डारी गीतको लागि, मेरो दर्शकवृन्दको लागि मिठो स्वरमा गीत गाइदिएकोमा। अनि अरू के छ अब फ्युचर प्लानिङ के छ?
प्लानिङ
गीत सङ्गीतप्रति, गीत सङ्गीतमा चाहिँ के छ अब? भर्खरै त मुगलिन काटे खैरेनी सार्वजनिक भयो होइन, अब के छ तुरुन्तै अथवा केही समयपछि अथवा अब भयो रहर पुग्यो, के छ अब?
अब गीतको लागि चाहिँ अब गीत चाहिँ तयारी छ होइन। अब सहयोग साथीहरूले सहयोग गर्छु भने त्यहाँबाट आयो भने चाहिँ हुन्छ।
किनभने अब गीतमा लगानी लगाइसकेपछि गीतको लगानी उठ्न त अलिक गाह्रो गाह्रै हुन्छ होइन।
हजुर।
अब साथीहरूले सहयोग गर्छु भन्नुभएको छ।
सहयोग गऱ्यो भने राम्रै ल्याउने गर्छु भने गर्न त राम्रै बनाउने। अब दोस्रो चाहिँ अब अनुभव भयो क्या, अब पहिला पहिला कस्तो भयो, अब फेरि त्यहाँ पछि मैले सुधार्ने कहाँ कहाँ सुधार्नुपर्छ सबै थाहा पाइसक्यो।
यो पहिलोचोटि अनुभव भयो होइन। के अरे भाइ, काठमाडौँ चाहिँ गीत रेकर्ड गर्न जाँदाखेरि चाहिँ कसरी, कसको माध्यमबाट कसरी भेट भयो र कसरी गयो, कसरी कुन स्टुडियोमा एकचोटि?
सुधारी अब साथीहरूले चाहिँ लाँदा लाँदा रामचन्द्र सरको उसमा चाहिँ चरण सरको चाहिँ उसमा नम्बर दियो र त्यहाँ जाँदा चाहिँ हाम्रो अब हेमन्त डाँगी सरको उसमा चाहिँ स्टुडियोमा पुऱ्याइदिनु भयो र त्यहाँ गरेर हामीले चाहिँ जस राम्रो।
हजुर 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 हजुर। यही यताबाट गीत रेकर्ड गर्न जाँदाखेरि ए मुगलिन काटे खैरेनी नै रेकर्ड गर्छु भनेर गएको थियो कि अरू कुनै गीत लिएर के छ?
अर्को गीत चाहिँ
कतिवटा दुई चारवटै गीत लिएर जान्छु अनि सुनाउँछु, कुन ठिक हुन्छ त्यही गर्छु भनेर गएको थियो कि कसरी गएको थियो?
हजुर गीत तिन चारवटा लिएर गएको थिएँ, तिन चारवटामा कुन ठिक हुन्छ उनीहरूलाई होइन। अब उनीहरू त गायकहरू, अब उनीहरूले चुज गर्नुहुन्छ भनेर मैले लिएर गएको थिएँ र उनीहरूको चुज अनुसार खर्च खर्च नहुने तरिकाको चाहिँ उनीहरूले चुज गर्नुभयो।
अनुभवहरू होइन।
अरू पनि मन त पराएको धेरै खर्च
ए अरू पनि सुनाउनु भएको, अरू पनि सुनाउनु भएको थियो?
अरू सुनाएको, अरू चाहिँ धेरै खर्च हुने खालको, धेरै नाच्ने खालको नि जस्तो भयो कोही। यसमा चाहिँ अब मुगलिन काटे खैरेनी भनेपछि चाहिँ अब अलिकति ठिकै ठिकै लाग्यो, उनीहरू राम्रै लाग्यो होला।
यो चाहिँ गर्नु भनेर सजेसन गर्नुभयो उहाँहरूले?
मलाई चाहिँ राम्रो लाग्थेन यो गीत चाहिँ।
ए यो चाहिँ राम्रो लागेन आफूलाई चाहिँ?
मैले चुज गरेको गीत चाहिँ अर्कै थियो, अर्कै थियो।
ए अर्कै थियो, अर्कै चुज गरेको, तर उहाँहरूको सजेसनमा चाहिँ यो गीत रेकर्ड गर्नुभएको।
उहाँहरूलाई चाहिँ फेरि मन परेपछि अब उनीहरू अब मभन्दा एकदम वरिष्ठ कलाकारहरू होइन, उनीहरू म त केही नजान्ने मान्छे, त्यही भएर मैले भने हस् भनिदिएँ।
ए ठिकै छ। अब गफसफ गर्दा गर्दा कति मिनट भयो होइन, थाहा भएन।
हजुर।
अन्तमा केही भन्न चाहनुहुन्छ?
अन्तमा के छ भने अब अन्तमा चाहिँ अब फेरि आशा गर्नु होला, साथीहरूलाई सहयोग गऱ्यो भने अर्को एकदम योभन्दा राम्रो गरेर ल्याउँछु।
एकदम एकदम।
अब राम्रो पनि एकदम क्वालिटी सबै आफै हेरेर टक्क ल्याउँछु। र अन्तमा चाहिँ अब हाम्रो भवानी दाईको यो युट्युब च्यानललाई चाहिँ एकदम माया गरिदिनु होला, सब्सक्राइब बढाइदिनु होला, लाइक कमेन्ट सुझावको लागि गरिदिनु होला।
अर्को कुरो, यो अस्ति मुगलिन खैरेनी निस्केको छ होइन, त्यो सबैजनाले माया गरिदिनु होला दर्शक भाइको।
मुगलिन काटे खैरेनीलाई माया गरिदिनु होला। अहिले समय छ धेरै धेरै भएको छैन, 4-5 दिन भएको, माया गरिदिनु होला।
भर्खरै 4-5 दिन भएको छ निस्केको।
फेरि अर्को प्रतीक्षालाई के अरे प्रतीक्षा गरिदिनु होला।
प्रतीक्षा गरिदिनु होला दर्शकबिन।
अब मगरको छोरा।
आज चाहिँ भाइ चाहिँ मेरो भाइ खलक भाइ नै हो, एकदमै भाइ नै हो। हामी यताउता भाइ खलकहरूको पूजामा भेट भइराख्ने, त्यस कारणले भाइसँग आज सम्बोधन गर्दाखेरि घरि तिमी भनेको छ, घरि तपाईँ भनेको छ होइन, त्यही भएर अलिकति फन्नी फन्नी देखिन गयो, अन्यथा नलिनु दर्शकबिन। आजको हाम्रो तेजबहादुर थापा भाइ सँगसँगै म आजको भिडियोको प्रस्तुतिबाट बिदा हुन चाहन्छु। हामी दुवैजना आजको स्क्रिनबाट ओझेल पर्न चाहन्छु।